हेलो एभ्रिवान, जय मसीह, नमस्कार सबैजनालाई। आज हामी चाहिँ काठमाडौँमा छौँ। हामी एकदम रेडी छौँ। हाम्रो आज के को लागि भन्दाखेरि इङ्गेजमेन्टको लागि। भाइको भन्न मिल्दैन होइन, अनि बेहुलाको बाउ। हामी चाहिँ रेडी भइसकेको छौँ अब जानको लागि। हाम्रो पास्टर जो जो हुनुहुन्छ छोरासँग बोल्दै हुनुहुन्छ। अनि म चाहिँ रेडी भएको छु। यो तौलिया चाहिँ कपाल पुसेको मैले। कस्तो दामी देख्यो भाइ।
मान्छे दामी।
आमा, हामी यहाँनिर ट्याक्सीलाई पर्खिने, यो हाम्रो योहरू यहाँ हामी पर्खिँदैछौँ। राख्नु नानी यो गिफ्टहरू मैले पनि बोकिरहेको छु। त्यही यहीँभित्र राखेको छु, यहीँभित्र छ। राम्रो छ। यहाँभित्र गिफ्ट चक्लेट छ, यस्तो छ। हामी पर्खाइमा छौँ। हाम्रो ट्याक्सी आइसकेको छ। अमन यो पनि, यो चाहिँ हातमै बोक्नुपर्छ। हामीलाई आउट गरिसक्यौँ।
प्यालेस उयोबाट
त्यो के अरे क्रिकेट मैदानबाटै जाने।
हामी चाहिँ यहाँ फल्दीबाट हामी लाग्यौँ।
त्यो होइन।
आधी घन्टामा पुगिन्छ। आधी घन्टा।
मिलिजुली सरकार बन्छ, कता कता मिलाउँछ।
अनि फेरि त्यस्तै भइहाल्छ।
गणतन्त्र कति जित्यो
अनि बत्ती त्यति छिर्दो।
कति।
आजको हाम्रो भोलिको चाहिँ बेहुला, आज इङ्गेजमेन्ट चाहिँ अब नझुक्किनु होला कोही पनि, इङ्गेजमेन्ट हुन लागेको छ। कस्तो फिल भएको छ भनिदिउँ।
तमासै देखेको। कस्तो नि अब केही न केही।
नर्भस, फर्स्ट टाइम नर्भस अरे के त। फुल यो कसलाई दिन लाग्यो अरे?
कसलाई अब उसलाई
एकदम दामी रोज उयो गरेछ होइन, छानेछ।
यता सानो थियो।
नर्भस, पुरा नर्भस देखिरहेको छु मैले। फुल देखाउँछु है आमामा, सुज बाफ्रे यस्तो छ। कपाल कहाँ उयो हल्का पनि काटेन हौ,
होइन, म भ्याइनँ त हिजो आज भरे मिलाउँछु।
हल्का उयोहरू गरेर यसो नरम बनाउनु अनि यस्तो गरेर दिनु। हामी पनि घुम्ने यस्तो छ। बेहुलाको बाबा उहाँ बिस्कुट निकाल्नु हुँदैछ। म चाहिँ यहाँ म हाम्रो लोगन्डा भाइ हो नि त फेरि। कस्तो देखिँदो रहेछ है एकचोटि जाँदै गर्दा हुन्छ क्या, आमा खतरा सुहाउँदो रहेछ। यो चाहिँ हाम्रो
कुन पेन?
सामानहरू देखाउन
अँ कस्तो सुन्दर रहेछ मलाई।
के रे
ब्यागले राम्रो देख्नु रहेछ अनुहारै भएर।
खै
फोन गर्ने के गर्नु? पास्टरलाई फोन गरेन एकचोटि, उहाँ आइसक्नु भन न।
घुँडा टेकेर यस्तो गर त एकताल,
के गर्नु भनेर।
एकताल त्यसो गर त, यसो गर त,
ए घर यस्तो त हो नि।
कस्तो खालको
अनि के गर्नु छ त?
अहिलेको नेपाली त्यस्तो लाग्छ।
गर एकताल गर त, कसरी सुहाउँछ एकचोटि।
तर भोलि पर्सि गरेको भए हुन्थ्यो जस्तो हुन्छ।
अमन एकचोटि ट्राई गर न, कसरी राम्रो हुन्छ अनि पो थाहा हुन्छ त। यसरी दिँदा ठिक हुन्छ कि।
सुटिङ गर्दा त्यस्तै देखिन्छ तर फिल्ममा आउँदा कस्तो
दाइ ल एकचोटि
अनि एकचोटि कता गर्दा सुहाउँछ त्यसरी दिनु अनि।
अहिले हो दाइ गर्ने पछि के हुने?
फेरि यो मौका आउँदैन।
लु त उता हौ, उता उता गर्दा हो, त्यसरी गर्दा
दाइको त लिनुहोस् न लिनुहोस् लिनुहोस् न हुँदैन हेलो।
गर त। अँ त्यसरी घुँडा टेक्दा। ए
अघि लिएको भए लड्थ्यो।
अनि यस्तरी गरेर कि यस्तो घुँडा टेकेर हौ, घुँडा टेकेर
घुँडा टेकेर झन् दाइ
कहाँ कस्तो।
यस्तो मात्र गरेर यत्तेरिका एकचोटि घुँडा टेक्दा कस्तो देखिन्छ क्या।
राम्रो देखिन्छ क्या त। झुटेको क्या झुटेको होला क्या त, त्यो झुटेको नै हो।
मजाले मिलाइराख्नु भएछ यहाँनिर। हामी आइपुग्यौँ, अब नजिक नजिकै आइपुगिसक्यो है इङ्गेजमेन्टको। बेहुलीको इन्तजारमा के त अब अमन चाहिँ।
र संसारमा आउँछ, त्यो दिनसम्म यो सृष्टि, यो बिहीबार चाहिँ सुन्दाउँछ।
यही सन्दर्भमा परमेश्वरले आज हामीलाई एउटा विशेष दिन जुटाउनु भएको छ र यो विशेष दिनलाई हामी अझै आशिषमय बनाउन चाहन्छौँ र प्रभुको महिमा गर्न चाहन्छौँ र प्रभु भलो हुनुहुन्छ।
परमेश्वरले यसलाई सुव्यवस्थित गर्नुभएको छ। जो हामी आज भोलि पछ्याइराखेका छौँ, यो चाहिँ पहिला प्रथम कुरो चाहिँ के हो भन्दा चाहिँ मगनी गर्ने कुरा। ख्रिस्ट येशूको पनि आमा र बुबाको युसेफ र मरियमको पनि मगनी भएको छ। जो हामी
र यसमा चाहिँ विशेष अमन राईज्यूलाई, आजका स्पेसल व्यक्तिलाई कस्तो खुसी हुनुभएको आज तपाईँ है, साह्रै खुसी लाई म अनुरोध गर्छु। म अहिले हाम्रो मण्डलीको सदस्य मनिका सुनुवारलाई अगाडि आएर यसलाई एक्सेप्ट गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। नत्र त स्वीकार त हुँदैन त्यो त है। मगनी प्रतिबद्धताको करार हो। ताली बजाइदिनुहोस् त्यसो भने उहाँ पक्का हुनुहुन्छ भने। लजाउनु भएन, आजकल ठुलो छोरी सके ठुलो छोरो राख्नु पर्यो भन्नु पर्यो है। हुन्छ, उहाँ पक्का हुनुहुन्छ भन्ने कुरामा निश्चित हुनुहुन्छ होइन त। हामी यस्तै प्रश्न म मनिका सुनुवारलाई सोध्न चाहन्छु। मनिका सुनुवार, पारस्परिक रूपमा सहमत भएको समय र ठाउँमा श्री अमन राईलाई विवाह गर्ने तपाईँको अभिप्राय, इच्छामा के तपाईँ पक्का हुनुहुन्छ? कोही पनि सुन्नुभयो पछाडि? अनि त्यो भएपछि त तपाईँहरूले के गर्नुपर्ने भयो? अब ओके, हुन्छ, अलि अगाडि आउनुहोस्। तपाईँले एकछिन फोटो पनि चाहिन्छ, अहिले त थाहा हुँदैन, अलि लाज लाग्ला, अनि पछि पछि फेरि कोही फोटो भन्ने हुन्छ यहाँ। ल, उहाँले त्यो हस्तान्तरण गर्नुहुन्छ। त्यति हतार नगर्नु ल, यसो पनि राख्नु। मगनी विधिमा प्रभु तपाईँको उपस्थितिमा यो सम्पन्न भएको छ।
Sorry guys.
ल अनि हे गर्ल्स भनेर बोल्ने मान्छे त अनुहारै छोप्दैन। आमामा, यसमा कस्तो दामी आएको।
अहिले चाहिँ हाम्रो इङ्गेजमेन्ट सकेर हामी फर्किँदैछौँ। अहिले यहाँनिर हामी इनड्राइभमा जान आँटेको।